गाइस, म चाहिँ यहाँ आज थापा गाउँ नयाँ बानेश्वरमा the pick recording स्टुडियोमा छु। फिल्मको डबिङ कामको लागि आएको, हाम्रो दाइको फिल्म। म चाहिँ कलाकार होइन, यसो स्वराङ्कन गर्ने काम मात्रै। र यहाँ हाम्रो साउजी, रेकर्डिङको स्टुडियोको साउजी अलिक ढिला आउनुभएछ। अनि यता हाम्रो के अरे कुमार दाईभित्र हाम्रो काम हुनुभन्दा अगाडि उहाँको एउटा विज्ञापन छ अरे, अनि उहाँ विज्ञापनको लागि बोल्नलाई व्यस्त हुनुभयो। अनि हाम्रो सुरेन्द्र दाई यहाँ हुनुहुन्छ, हाम्रो चलचित्रकर्मी भनौँ होइन दाई?
चलचित्रकर्मी नै हो, चर्चामा नआएको।
अनि हाम्रो यहाँ दिनेश सर हुनुहुन्छ, उहाँ झन् वरिष्ठ नै हुनुहुन्छ।
ए म त झन् महावरिष्ठ भन्दा कनिष्ठ, नेपालकै चर्चित कनिष्ठ
उहाँ के अरे सङ्गीतकार, कम्पोजर, गायक पनि हो। मेरो स्वर चाहिँ मेरो जस्तै हो, उहाँको चाहिँ सुरताल आउँछ, मेरो चाहिँ उहाँ चाहिँ सुरताल भएको गायक, स्वर नआउने, म चाहिँ सुरताल नभएको गायक होइन।
गायक चाहिँ नभएको, स्वर नभएको, ताल छ मसँग, स्वर नभएको।
अनि त्यस्तै छ। अब हेरौँ कस्तो हुन्छ। यो एउटा सानो भ्लग मेरो युट्युबमा म टक्क हाल्ने प्रयास हो दाइ।
एकदम एकदम। ल,
अनि दाइको कुन फिल्मको लागि दाइ भन्नुहोस् न अलिकति।
अहिले पेपर म्यारिज, कागजी विवाह, यो एउटा हामीले नेपालबाट पेपर म्यारिज गरेर कागज विवाह, फेक बिहे गरेर साउथ कोरियामा गएर दुःख पाउनेहरूको एउटा विषयवस्तुमा एउटा सानो प्रयास जारी गरेका छौँ हामीले।
ए अरू
हेरौँ कस्तो हुन्छ।
ए, अनि दाइको कहिलेतिर चल्छ दाइ यो फिल्म चाहिँ?
चल्न अब हामीले लगभग यो असारसम्म सबै काम सक्छौँ होला।
हजुर।
त्यसपछि एउटा उपयुक्त मौका हेरेर अनि हामी बाहिरतिर पनि लान्छौँ यसलाई। जस्तो जापान भयो, साउथ कोरिया भयो, मलेसिया भयो, दुबई भयो, कतार भयो, युरोपतिर पनि हाम्रो योजना छ, बेल्जियम।
हजुर दाइ, अनि चलचित्रको कमाइ के छ दाइ? लगानी के छ, कमाइ कति छ हिजो आज? झ्याप्प अब लगानी के भन्ने, अब प्रड्युस गर्नुभएको छ होइन?
हेलो,
हजुर,
नमस्ते सर, यहाँलाई स्वागत छ।
लगानी त यस्तै हो, लगानी त हामीले गरि नै रहेका छौँ होइन। अब यो जुवा खेले जस्तै हो, राम्रो हुन पनि सक्छ, नहुन पनि सक्छ, केही ठेगान हुँदैन।
है। हो दाइ, प्रयास दाइको धेरै पहिलेदेखिको धेरै गर्दै आउनु भएको हो होइन। अब यसले चाहिँ यसो भाग्य चम्कियोस्, शुभकामना दाइ।
हस्, धन्यवाद।
ल गाइस, अब यहाँ काम
हेलो हेलो,
चलो नेपाली चलो
सुरु हुँदैछ है भित्र, त्यही भएर
ओके।
ट्राई लेकिन
म अहिले डबिङमा छिर्ने बेला भएछ है त गाइस।
के हजुरले किनेर खानुभएको खसी बोकाको मासु स्वस्थ छ? बुटवल महानगरपालिकाको बुटवल उपनगर
विज्ञापन रेकर्डिङ हो यो चाहिँ।
दिमागमा पनि त आउनु पर्यो नि त्यो।
कुमार दाइलाई साह्रै तनाव भइरहेछ।
छोडेर हिँड्ने जस्तो लागिसक्यो यार मलाई।
के हजुरले किनेर खानुभएको?
किन यो लाइनमा लाग्यो, यो लाइनमा किन लाग्यो होला मलाई सुरुबाट?
ल।
के हजुर भनेर त झगडा जस्तो भयो आरामले।
तनाव
ल जाउँ।
टेकतिर लाग्यो गाइस, अब कस्तो हुन्छ होइन।
टेक्स प्रसाद यादव
कुन हो क्यारेक्टर चाहिँ मलाई थाहा छैन, उताबाट हाम्रो सुरेन्द्र दाइले भन्नुहुन्छ।
बोल्दैन।
हुन्छ, सुरेन्द्र दाइले भन्नुहुन्छ। अब म एकछिनमा मोबाइल फ्लाइट मोडमा राखेर बस्छु, एकछिन चाहिँ यता व्यस्त हुन्छु ल गाइस। डबिङ गाइस, अब काम सुरु गर्नुपर्छ, ढुक्नु नै पर्छ नि त गाइस। Let's try है। यो डेटिङ चाहिँ कहाँको हो दाइको? यो सल्लाहको रूपमा मोनोलग त होइन नि? ए के भनेको छ दाइ? होइन, यो आजभोलि एक्लै कता कता हिँड्छ है, पुगेन कि क्या हो, के छ? ए ल ल जाउँ दिनुहोस्। होइन, आजभोलि यो एक्लै कता कता हिँड्छ, यसको निगरानी नगरी भएन। बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही रहेछ। हुन्छ, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यही रहेछ। बिग्रियो फेरि, फेरि जाउँ है त।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। होइन भनेकै रहेछ नि चाहियो होइन है हो। त्यो लास्टको हेर्नुहोस् त। तिमीलाई आफ्नो कुल इज्जत धर्म संस्कार है, धर्म संस्कार कुनै इज्जत ल ख्यालै छैन। तिमीलाई आफ्नो कुल संस्कार धर्म इज्जतको केही पनि ख्याल छैन? होइन, बिग्रिँदो गयो। तिमीलाई आफ्नो कुल इज्जत धर्म संस्कार, तिमीलाई आफ्नो कुल इज्जत धर्म संस्कार, तिमीलाई आफ्नो कुल इज्जत धर्म संस्कारको कुनै ख्यालै छैन। अझ त्यस्तो के गरे रे? त्यो त डाका हो डाका। हल्का ब्याग सार्नुपर्छ होला दिनेश सर। त्यसो भए के त्यो भगवान राम हो त? ए सुनौ एकचोटि फेरि। आफ्नो जन्मदिने बाबु कुटेको पर्छै पर्दैन दाइ। अँ ल के के थियो सुनौ दाइ। आफ्नो जन्म दिने बाउसँग मुख मुखै लाग्न लाज लाग्दैन तँलाई? त्यो पनि खै कसको लागि होला, भेट्ला नि त यसले त। प्रकाशसँग। यदि तिमीले मेरो इच्छा र आकाङ्क्षा विरुद्ध त्यो तुफानसँग बिहे गर्यौ भने तिमी तुफानसँग जानुभन्दा पहिला, गाइस स्टुडियोभित्र गर्मी गर्मी भइरहेछ होइन। अब एउटा पार्ट सकिसक्यो, एउटा डिस्क बनाउन। पहिले त पार्ट 1 पार्ट 2 गरेर आउँथ्यो होइन, त्यस्तै एउटा पार्ट सकिसकेको छ। अब अर्को पार्टमा के कति छ, एकदम बेसरी कराउनु पर्ने सिन रहेछ उहाँको। विशेष गरी नायिकाको बुवाको चाहिँ डबिङ गरिरहेको रहेछु म चाहिँ होइन। अनि बेसरी डबिङ गर्नु पर्ने रहेछ, कराउनु पर्ने रहेछ, हिरोलाई हकार्नु पर्ने रहेछ होइन, छोरीलाई कराउनु पर्ने रहेछ। त्यही भएर स्वर नै अलिअलि बसे जस्तो भइरहेछ। सबै साथीहरूलाई हेर्दै गर्नु होला के छ कसो छ होइन। अझै डबिङ बाँकी छ, कम्प्युटर रिस्टार्टमा छौँ हामी होइन, यता कम्प्युटर रिस्टार्ट भइरहेछ। त्यही भएर यो अहिले एकछिन मैले नि बोल्ने टाइम पाएको है त गाइज।